माथि माथि कैलाशैमा ढल्क्यो तितेपाती, देखेपछि माया लाग्छ नदेखेकै जाति।
मोरङको याङ्गसिला केराबारी गाउँपालिका वार्डको 4 र 5 क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। ग्रामीण पर्यटनको प्रचुर सम्भावना बोकेको भए पनि उचित प्रचारप्रसार एवं प्रवर्धनको अभावले याङ्गसिलाको सुन्दरतामा ओझेल परेको हो। याङ्गसिला पदयात्रा, साइक्लिङ र मोटर यात्राको लागि आकर्षक गन्तव्य बन्न सक्छ। याङ्गसिला जाने चारवटा रुटहरू छन्। धरानबाट पानमारा सतीसाले हुँदै जान पनि सकिन्छ भने केराबारी बजार हुँदै खदम खोला निस्केर पनि जान सकिन्छ। यस्तै मोरङ र धनकुटाको सिमानामा अवस्थित ओख्रे हुँदै र अर्को रुट धरानको वाडा 4 स्थित हर्दिया सुमनटार हुँदै पनि पुग्न सकिन्छ। प्रकृति, ग्रामीण परिवेश एवं वातावरणसँग रमाउँदै पदयात्रा गर्नु, साइक्लिङ वा मोटरमा गुड्नु स्वर्गीयको आनन्दको अनुभूति पनि मिल्दछ।
यहाँ चाहिँ हामी हिजो बेलुका आएको, अब चाहिँ तल मेन तल जाने घुम्ने।
हजुर हजुर, तल तल पनि झर्नुपर्छ घर।
आज चाहिँ हाम्रो यो तपाईँहरूको जुन यो क्षेत्रमा भएका जति पनि रमणीय स्थलहरू छ नि, त्यो क्षेत्रलाई चाहिँ आज हामी हन्टिङ गर्दैछौँ।
हजुर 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 हजुर,
यानि कि भनेको मतलब चाहिँ त्यो क्षेत्रको हामी आज भिजिट गर्दैछौँ।
ए ठिक छ। भिजिट
तपाईँको यहाँ जन्मिनु भएको कहिले हो?
जन्मिनु त म पहिले नै हो, 27 सालमा,
कति साल? 27 सालमा।
2027 साल
जस्तै गरी नि तपाईँलाई म के तपाईँको जुन बाल्यपन यहीँ बितेको होइन त, जसरी अब तपाईँको बाल्यपनको अवस्थाको बेलामा को चिउरी भनज्याङ्ग र अहिलेको चिउरी भन्ज्याङमा के भिन्नता छ?
यहीँ बितेको। त्यही ए अहिले धेरै भिन्नता छ नि। त्यति बेलाको जमानामा भनेको यो चिउरी भनज्याङ्ग भनेको त जङ्गल, बस्ती नै थिएन।
जङ्गल थियो।
अनि पछाडि एउटा बस्ती हुँदै हुँदै दुई घर बस्ती हुँदै पछाडि यो विद्यालय त स्थापना भइसकेको थिएन।
स्थापना। यहाँ चाहिँ एउटा ठुलो समस्या भनेका चाहिँ यहाँ पानीको चाहिँ ठुलो हाहाकार रहेछ कि यहाँनिर, त्यो चाहिँ एउटा ठुलो समस्या रहेको मैले पाएँ।
पानीको चाहिँ छ,
र त्यसको निमित्त चाहिँ वाडाबाट चाहिँ त्यस्तो के अहिलेसम्म पहल भएको छ कि छैन?
पानीको छ। यो हुँदैछ, यो ठुल्ठुलो यो प्रोजेक्टहरूको लागि गर्दैछ। जस्तै योमा यो टाकुरीको भनौँ न, तलदेखि पानी तान्ने कुरो छ।
लगत्तै यो तोपथुम्की त बनिँदैछ।
याङ्सिलामा पर्ने धुस्कुटे गाउँ, पिङ डाँडाबाट देखिने सूर्योदय, खोल्याङ गाउँ, चनौटे स्थित गुम्बा र तोपथुम्की डाँडाले पर्यटकीय आकर्षण हो। यस्तै मिनी भेडेटारको उपमा पाएको चिउरी भनज्याङ्ग र नजिकैको सातकन्या गुफा यहाँको प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। चर्चित ओख्रे टावर पनि मोरङ याङ्गसिला पाटीमा नै पर्छ। याङ्गसिला घुम्नका लागि अहिले उपयुक्त समय हो।
सरमा सर सुर खानो सपेटी बकासको पेटी बकस उगारी माया छ कसको बारीमा हे फेरि पन आउए बहिनी चौतारीमा।
आज म यो चनौटेको यो डाँडामा छु। यो बर्फी बल्ब रुखमा आएर हामीले फेरि पनि यो भिडियोलाई सिनेरी मार्फत बनाइरहेको छौँ र आज हामीले यो क्षेत्रको बारेमा केही जानकारी गराउनको निमित्त यसै ठाउँका समाजसेवी आदरणीय व्यक्तित्व श्री तीर्थबहादुर तामाङले आज हामीले दिनभरि साथ दिनुहुनेछ र म उहाँसँग केही छोटो मिठो कुराकानी गर्न पनि गइरहेको छु। यो ठाउँमा तपाईँ बसोबास गर्नुभएको चाहिँ कति भयो अहिले?
अब यो त बाजेको पालदेखि बसेको हो।
हजुर
अब मेरो पनि नाति पनाति भइसक्यो। यो वर्षीबल त अब हामी 12-13 वर्षको नभइकन रोपेको होला।
हजुर
हामी 15-16 वर्षको हुँदाखेरि यत्रो त गाईले तानेर खाने खालको थियो, बाटाले बारेको।
हजुर हजुर हजुर
अब अहिले यस्तो भयो, यत्रो हाँगो पनि थिएन।
हजुर हजुर
अब म बुढो भइसकेँ, यो पनि त बुढो भएको छैन, झन् पर पर तनेरी हुँदै पर पर गइसक्यो।
हजुर हजुर। यो पनि बुढो, हजुर हजुर। अनि यो ठाउँको विकास चाहिँ कहिलेदेखि भएको? यहाँ चाहिँ मानव बस्ती चाहिँ कहिलेदेखि बस्न सुरु गरेको तपाईँलाई थाहा छ केही?
यो अब उहिले हाम्रो साँच्चै भन्नै पर्दाखेरि केशर सिंह बाजे ज्यूज्यूले उहाँ सिमला पाल्चोक के जाति भन्छ, त्यहाँदेखि धेरै गरी खायो अरे, उहाँ पनि थरी नै थियो अरे।
हजुर हजुर।
अनि त्यो उहिलेको के भयो, 7 सालको कङ्ग्रेस क्रान्तिकारीले त्यो ल्याएर पक्रियो अरे, गाई भैँसी बाख्रा कुखुरा खसी बोका सबै उ गरेर लाने खाने भनेर नि।
क्रान्तिकारी क्रान्ति भयो 2007 सालमा। ए
यो त अब मै जन्मेको थिइनँ होला,
2001 सालतिर भन्दा अगाडि 1900 2000मा होइन 1900तिर रहेछ भनेपछि यो चाहिँ
यो एक सालतिरको पनि होइन, अगाडि नै हो।
अगाडि नैको कुरो हो। यो 100 वर्ष अगाडिको कुरा गरौँ न, 100 वर्ष अगाडि।
100 वर्ष नै अगाडि नै हो।
माथि माथि कैलाशैमा ढल्क्यो तितेपाती, देखेपछि माया लाग्छ नदेखेकै जाति। रात भाले रातलीलाई जन्ते बाख्रा खसी, रात भाले रातलीलाई जन्ते बाख्रा खसी। बान्जर हामी भेटै भयौँ बाला चतुर्दशी। सिमसरैमा गाई मरेको सिनो, तल तल सिमसरैमा गाई मरेको सिनो। सेउला राखी सुकी जाला औठी राखी चिनो।
जस्तै यो ठाउँमा एउटा यहाँदेखि धेरै मनोरम दृश्य चाहिँ अभियसली पनि देखिन्छ, तर अहिले यो चैत वैशाखको यो अहिले एक खालको यो अहिले डढेलो लाग्ने सिजन पनि हो। अब यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरको अहिले यो पहाडी भूभागदेखि लिएर यो चारकोसी झाडीहरूमा हामीले अहिले यो डढेलो लागेको हामी देखिरहेको पनि छौँ, देख्न पनि सक्दैछौँ। र यो अहिलेको यो क्षेत्रमा पनि यहाँ त्यही नै भइरहेको छ। तपाईँलाई मैले यो भाग देखाएँ, यहाँनिर अहिले आग लागि भइरहेको छ, डढेलो लागिरहेको छ, त्यताको भागमा पनि लागिरहेको छ। यसको प्रत्यक्ष असरको कारणले गर्दाखेरि आज हामीले यहाँदेखि जति देखिनुपर्ने तलको दृश्यहरू हामीले देख्न सकिरहेको छैनौँ। यहाँ चाहिँ बस्नु एउटा आनन्दको हामीले महसुस गरेका छौँ, किन भन्दाखेरि यहाँ धेरै हावा पनि चल्दो रहेछ यो ठाउँमा। निकट भविष्यमा यो एउटा राम्रो एउटा भविष्य बोकेको यो ठाउँ रहेको छ, किन भन्दाखेरि यहाँ अहिले बाटोहरू पनि बन्दैछ, बाटो जोडिने क्रम पनि जारी नै छ। भोलिको दिनमा यो ठाउँमा राम्रो राम्रो रिसोर्टहरू बनेको खण्डमा यहाँको बाह्य र आन्तरिक पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने छ जस्तो मलाई लागेको छ।
यो बाटोमा हिँड्ने मान्छेको चाहिँ पानी पिउने स्रोत रहेछ। अनि यस्तो खडेरो लागिरहेछ नि यसपालि, यो पुरै पानीको मुहानै यहाँको सुकिरहेको रहेछ।
म एउटा बोल्छु। अहिले चाहिँ हामी यो बाटो हुँदै तल खोजमा पर्ने यो सातकन्या गुफा भन्ने ठाउँमा जाँदैछौँ। हामीलाई सहजकर्ताको मुख्य भूमिका निर्वाह गर्नुको निमित्त हामीले यसै वार्डका तिर्थ बाहादुर तामाङ्ग लगायत जिमाया तामाङ्ग पनि हामीसँग हुनुहुन्छ। अब सम्भवतः हामी त्यो ठाउँमा पुगेका छैनौँ, त्यो ठाउँमा के छ कस्तो छ होइन, मामा त जानुभएको रहेछ। अब हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यो ठाउँको बारेमा पनि देखाउँछौँ है त, प्लिज।
वडा नम्बर 4 मा रहेको अर्को आकर्षक गन्तव्य हो सात कन्या गुफा। वरिपरि हरियाली जङ्गल, खोला किनारामा प्राकृतिक रानी झैँ सुन्दर बनेर बसेको छ सात कन्या गुफा। यो पनि मनमोहक र आकर्षक गन्तव्य मानिएको छ। याङ्गसिलाको चनौटे भन्ने ठाउँ हुँदै झन्डै सडक सञ्जालबाट आधा घन्टाको ओह्रालो पैदल यात्रापछि खोलाको फेदीमा पुग्न सकिन्छ। परपूर्वकालदेखि सातकन्या देवीको वासस्थान रहेको गुफामा प्राचीन ढुङ्गा तथा चुनका माटोले बनेको कलाकृतिका कारण अत्यन्तै रोमाञ्चक दृश्यहरू देख्न सकिन्छ। सातकन्या गुफाको 50 मिटर अगाडि झाँक्री गुफा रहेको छ। यी दुवै गुफालाई संरक्षित क्षेत्रको रूपमा विकास गर्न अति आवश्यक देखिन्छ। प्रचार प्रसारको अभावमा आन्तरिक पर्यटक भित्राउन नसकिरहेको बेला यसको संरक्षण सम्वर्धन गर्न भने स्थानीय जुटिरहेका छन्। पूर्वाधार मर्मत तथा पुरातात्विक, धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको निमित्त स्थानीयले केही गर्ने जाँगर चलाएका छन्। गाउँपालिकाले पनि यो ठाउँको विकास गर्न सके निकट भविष्यमा नै यो ठाउँमा पर्यटकको व्यापक भिड लाग्ने सम्भावना रहेको देखिन्छ। पहिला सुनसान झैँ हुने गरेको यो ठाउँको विकासका लागि गाउँपालिकाले सडक सञ्जाल विस्तार गरेसँगै यसको प्रचार प्रसार समेत बढ्दै गएको छ, जसले गर्दा अहिले धेरै मानिसहरूको आगमन बढेको पनि छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो सातकन्या गुफामा हामी आइसकेका छौँ। अब हामी यहाँको सातकन्या गुफाको बारेमा केही जानकारी दिनको निमित्त आज हामीसँग तिर्थ बाहादुर तामाङ्गज्यू हामीसँग हुनुहुन्छ।
म पहिले नै चढेको यो सातकन्या यति थियो खोला।
हजुर
21 सालमा को भुइँचलले यो गइरहेको, त्यहाँदेखि हामी आयौँ न, भैँसी पनि यता ल्यायौँ न होइन, उता उतै माथि माथि चराइयो, मास्दै लगियो।
हजुर हजुर हजुर
भैँसी बस्ने आल यहाँ थियो।
हजुर।
हामी त्यत्तिकै ट्याक्टर ऊ त्यहाँ चढ्थ्यौँ, माथि गएर मादल के के पाङ पाङ पुङ पुङ बजाउँथ्यौँ, बाँदर जस्तो ओर्लिन्थ्यौँ। अनि नमस्ते पनि खै गऱ्यो गरेन त्यतिखेर।
त्यतिखेर थाहा नै हुँदैन थियो।
अब हामी त 11 वर्षदेखि भैँसी गोठालो आएको, यतै आउँथ्यो भैँसी, माथिल्लोबाट ल्याउने हो हामी, यताबाट ल्याउने होइन। यो मैदान थियो, यति यति थियो नि यो खोला, यति थियो।
चनौटेको यो एकदम बडेमामा रहेको यो ठुलो ढुङ्गामा, त्यो पनि एउटा फ्लाइट कटिङ जस्तो देखिएको, पहिला चाहिँ यसलाई चन्दन ढुङ्गा भनिँदो रहेछ।
पहिले चन्दन ढुङ्गा भन्नु,
त्यो ठाउँमा आएको छौँ।
वास्तविक त्यो ढुङ्गामाको किंवदन्ती के हो, यहाँको तपाईँको चाहिँ इतिहास के रहेको छ, त्यो बारेमा आज हामी जान्न गइरहेको छौँ। देवीको पूजा पनि गरिन्छ।
दुईटा छ, जलसिंह र जलकन्या।
कुन समय गर्नुहुन्छ देवीको? जलसिंह र जलकन्याको देवी हुनुहुन्छ यहाँनिर। उहाँहरूको चाहिँ विशेष गरेर पूजा गर्ने चाहिँ दिन कुन हो? त्यो चाहिँ कुन महिनामा, कुन साल?
यो चण्डीपूर्णे।
चण्डी पूर्णिमामा यहाँ उहाँहरूको एकदम पूजा हुन्छ। त्यो छाप जस्तो देखिया छ, यो चाहिँ खास के हो मामा, यो देखाइदिनु न।
यो यहाँ यो मकै हरियो भएको ठाउँमा मगरको घडेरी रहेछ।
हजुर
मगर्नीहरू कता खेतालो पात गएको, नानी एउटा थियो अरे, अनि यो ढुङ्गामाथि आएर बसेको, बाघले बटारेर अनि यो भित्र लगाएको रहेछ।
हजुर। ए बाघले नै बटार लगायो, नानीले मारेको
हो त्यही त जलसिंह भएको कथा।
जलसिंह। ए कथा चाहिँ त्यो रहेछ यो है। यो कहिलेको कुरो हो यो चाहिँ?
यो त अब हामी नजन्मिनेको
अनि भनेपछि मामा, अनि बाघले त्यो नानीलाई चाहिँ खायो यहाँनिर,
खायो के गर्यो भित्रै लायो।
यहाँभित्र लायो है। पूजा चाहिँ कसले गर्नुहुन्छ यहाँनिर?
यो मै गर्छु।
यहाँको पुरोहित भनेको तपाईँ नै हो। तपाईँको आफ्नै मुन्दुम छ यहाँ पूजा गर्ने। तपाईँले चाहिँ यहाँ भाकल गर्दाखेरि पूजा गर्दा चाहिँ कसलाई सम्झेर पूजा गर्नुहुन्छ यहाँनिर? कुन देवी देवतालाई?
जलसिंह देवी जलकन्यालाई पहिले दिने हो, पछि जलसिंहलाई पाठी दिने हो, परेवा दिने हो, उता भोकै दिने हो।
भोग।
केराबारी गाउँपालिकाको वार्ड नम्बर 4 साबिक याङ्सिला गाविस वार्ड नम्बर 5 अन्तर्गत चिउरी भन्ज्याङबाट 1 किलोमिटर पश्चिम उत्तरमा रहेको अग्लो पहाडको थुम्कीलाई तोप थुम्की डाँडा भनिन्छ। टाकुरे बस्तीको शिरमा रहेको तोप थुम्की डाँडा तराईको छोटो दूरीको अग्लो मनोरम पहाडको रूपमा रहेको छ। चिउरी भन्ज्याङबाट उकालो लागेपछि माथिको उचाइमा रहेको यो अग्लो तोप थुम्की डाँडा पुग्न ग्रामीण कच्ची सडकबाट आधा घण्टाको पैदल यात्रा गर्नुपर्छ। बुढीगङ्गाको शिर अन्तर्गत पर्ने खदम मुगु खोलाको शिरमा रहेको यो थुम्की पहाड आसपास भएर बग्ने नदी नाला खोलाको सबैको शिर भएर बग्ने गरेको कारण यस क्षेत्रलाई बुढीगङ्गाको शिर पनि भनिन्छ। पहिले धरानको विजयपुर डाँडासम्म त्यहाँबाट तोपको गोला वर्षाउने तोपको ठुला ठुला आवाज वर्षने गरेको कारण तोप थुम्की भनिएको हो। यो आफैमा एउटा सुन्दर ठाउँ छ। क्रमसँग मिलेका सासाना आकर्षक घरहरू, दक्षिणमा देखिने गङ्गपूर्ण नदी, तराईको समथर भूभागको मनोरम दृश्य आफैमा आकर्षक मानिन्छ। दक्षिणबाट जाने हुस्सु र कुहिरोलाई अग्लो पहाडले छेकिदिँदा यहाँ हुस्सु र कुहिरोको लुकोमारी चलिरहन्छ, जसका कारण यहाँ चिसो हावापानीको सन्तुलन पनि पाइन्छ।
अहिले चाहिँ हामी यो उत्तरी मोरङको यो केराबारी गाउँपालिकाको यो याङ्सिला भन्ने ठाउँको तोप थुम्की भन्ने डाँडामा आएर एउटा भिडियो स्ट्रिमिङ गरिरहेको छौँ। यो डाँडाको नाम चाहिँ तोप थुम्की किन रहनु गयो र यहाँका विशेषताहरू के के छन् भन्ने कुरा म यहाँका एकजना स्थानीय हाम्रा दिदीसँग केही कुराकानी गर्न गइरहेको छु। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो रत्न माया राई हो।
रत्ना माया राई। तपाईँ यहाँ बसोबास गर्नुभएको कति वर्ष भयो?
35 वर्ष हुन लाग्यो होला।
तपाईँ यहाँ बस्नुभएको 35 वर्ष हुन आँट्यो,
ए होइन, 35, 31 32।
31 वर्ष जति चाहिँ भयो। अनि सुन्नु न दिदी, यो अहिले हामी यो तोप्के थुम्की भन्ने डाँडामा आएको छौँ होइन। यो तोप्के थुम्की डाँडाको नाम रहनुको खास कारण चाहिँ के हो, यो किन रहनु गयो त दिदी?
खोइ अब उहिले सत्ययुगमा चाहिँ राजा तोप राजा तोप रानी थियो अरे होइन।
हजुर,
अनि त्यो तोप राजा तोप रानी थियो र तोप थुम्की भनेर नाम बसेको अरे।
बसेको अरे। अनि यो यस्तो राम्रो संरचना बनेको रहेछ, यो चाहिँ दिदी कहिले बनेको संरचना हो दिदी?
यो भनेको परारदेखि कि कति सालदेखि हौ,
भनेपछि 1-2 वर्ष भयो यो संरचना बनेको।
3 वर्ष जस्तो भयो होला।
यो भनेपछि यो केराबारी गाउँपालिकाको माताहातबाटै बनिएको होइन त यो?
हजुर।
अनि दिदी, यो तपाईँ यो डोकोमा यो पुरा खाली गाग्री ग्यालिनहरू बोतलहरू बोकेर हिँडिराख्नु भएको छ।
यहाँ पानी मरेर नि
यो तपाईँहरूको के यो सदियौँदेखिको यो पानीको असुविधा हो हजुरहरूको गाउँमा?
हाम्रो अब धेर जस्तो अब असुविधै हुन्छ। यो चैत वैशाखमा धेरै पानीको हाहाकार हुन्छ। अनि त्यहाँबाट कोही बेला तल्लो गाउँ जानुपर्छ, कोही बेला यता जानुपर्छ, पानी मरिजान्छ, घरिघरि चाहिँ आउँछ। अहिले त झन् खरेडी लागेर पानी नै सुक्खाराम भएको छ, अनि
भनेपछि हजुरको घरमा अहिले पानी आउँदैन?
आएको छैन पानी।
अनि कति जति चाहिँ हिँडेर जानुपर्छ तपाईँहरू?
हामी अब यहाँबाट 15 मिनट जानुपर्छ यता जाँदा, उँधो जाँदाखेरि त्यही 5-6 मिनट।
हजुर। अनि तपाईँहरूको यो यत्रो यो पानीको ठाउँमा यत्रो पानीको समस्या रहेछ। यो वार्ड नम्बर कति पर्यो दिदी?
वार्ड नम्बर केराबारी 4।
केराबारी 4। अनि यो वार्ड अध्यक्षले यहाँको तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष लगायतका जति पनि हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले यो विषयको लागि चाहिँ समस्याको समाधान गर्नुको निमित्त अहिलेसम्म केही पहल गर्नुभएको छैन त दिदी?
पहिला चाहिँ 6। खोइ पानीको पहल त गरेको, यता तल एउटा ट्याङ्की चाहिँ बनाइराखेको छ, पोहोर एक साल बनाएर त्यत्तिकै थाँती बसेको छ।
हजुर।
अनि यता माथि पनि याङसिलाबाट नि आउने भनेर त्यता पनि ट्याङ्की बनायो, त्यो पनि त्यत्तिकै धुस भइराखेको छ। अब बिस्तारै हुन्छ कि के हुन्छ,
एहे, भनेपछि यो त पानीको त यो त बडो ठुलो समस्या रहेछ यहाँनिर है।
समस्या छ। अब डुल्नु आउने ओर्नेले नि पानी खुवाउनु गाह्रो, हामीलाई नि गाह्रो छ।
भनेपछि यहाँ पानीको अलावा अरू के के चिजको चाहिँ समस्याहरू छन् त हजुरको गाउँमा दिदी यहाँनिर?
अब यहाँ त अब यसो गाडी आउँदा ओर्दा हिउँदो हिउँन्जेलसम्म हामी ठिक छ, गाडी आइहाल्छ, सामान ल्याइदिन्छ।
ठिक छ।
बर्खा लागेपछि तल आप्तारसम्म पनि कोही बेला जिनिसहरू पुर्याउनु पर्ने हुन्छ,
भनेपछि यो बाटोहरूमा बर्खा लागेपछि गाडी हिँड्दैन,
बाटो बिग्रिन्छ।
बिग्रिन्छ पुरै, पूर्ण रूपमा बाटो बिग्रिन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ एउटा गाडी ग पनि देख्न पाइँदैन भनेपछि होइन? ए दिदी, के गर्नुहुन्छ दिदी यहाँनिर तपाईँ चाहिँ?
हामी त खै अब यसो किसानी हो, वस्तु यसो पालिन्छ अलिअलि, अनि त्यही किसान बाख्रा गोठालो गाई गोठालो त्यस्तै हो।
किसान। अनि भिनाजु के गर्नुहुन्छ? अनि बालबच्चाहरू कति छन् नि तपाईँको घरमा?
बालबच्चा अब 3 जना छ,
3 जना हुनुहुन्छ। अनि
एउटा छोरी, दुई भाइ छोरा, अनि बुहारी।
बुहारीहरू पनि हुनुहुन्छ?
जेठा छोराले बिहे गरेको छ, बुहारी हो यहाँ,
ए उहाँ चाहिँ बुहारी है भनेपछि।
जेठी बुहारी।
ए भनेपछि अरू के छ? अरू सबै ठिक छ नि दिदी यहाँ तपाईँहरूको होइन?
खै अब अहिले भन्दा सम्झना आउँदैन होला होइन, अहिले नै अब ठिक बिठिक त त्यस्तै हो। अब पहिला हेरी त धेरै नै राम्रै जस्तो लाग्छ।
हजुर।
पहिला त झन् साह्रो महाविकात थियो नि।
पुरा बिगड थियो है, बाघ भालु लाग्थ्यो होला भनेपछि।
बाघ भालु लाग्नु छाडी आफैले बाघ पनि भेटेको।
दुम्सी बाघ पनि भेटियो, भालुसँग पनि लापा पनि खेलियो, जोरी पनि खेलियो भनेपछि।
ए बाघ होइन भालु, ल लपाता खेलिएन।
अहिले के बाँदरहरूको समस्या छ कि छैन तपाईँको?
बाँदर ढेँडो त आइरहेको छ, आइहाल्छ।
तपाईँहरूको अन्न बालीहरू लाउँदाखेरि अहिले के के लगाइराख्नु भएको छ त अहिले?
मकैहरू लाइन्छ, कोदो लाइन्छ, सबै मृगले खाइदिन्छ अनि खरायोले खाइदिन्छ।
खतम पारिहाल्दो रहेछ है। आहा, समस्यै समस्या रहेछ। हस् त दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद छ है, तपाईँसँग छोटो मिठो कुरा गर्नु पायौँ होइन, धन्यवाद तपाईँलाई है त।
हवस् हुन्छ।
केराबारी गाउँपालिकाको सबैभन्दा पिछडिएको वाडाको रूपमा रहेको यो वाडा विद्युत सञ्चार सेवाबाट विमुख रहे पनि पछिल्लो पटक आन्तरिक पर्यटकहरूको आगमन बढेसँगै मोटर बाटोको विस्तार भने तीव्र रूपमा चलिरहेको छ।
फाइनली अहिले हामी यो तोप थुम्की डाँडामा आइसकेको छौँ। हामीले यहाँ आएर यो क्षेत्रमा भएका प्रायःजसो लोकेसनहरू हामीले हाम्रो क्यामेराबाट र हाम्रो ड्रोनबाट पनि हामीले कैद गरिसकेका छौँ। र यो ठाउँको एउटा विशेषता भनेको चाहिँ के देखेँ भनेदेखि यो अहिले सूर्य अस्ताउन गइरहेको छ, यानि यो सनसेट हुँदैछ। सूर्य चाहिँ अस्ताउँदै गरेको चाहिँ यहाँदेखि क्लियरिटी एकदम राम्रोसँग सार्पमा चाहिँ देखिँदो रहेछ। यहाँको पहिलो विशेषता भनेको चाहिँ यो तोप थुम्की डाँडाको चाहिँ त्यो मैले रहेको मैले पाएँ।
मेरो नाम चाहिँ अजय मगर हो।
हजुर।
म यहाँ केराबारी 5
हजुर।
फाटेमा मेरो बसोबास छ। चुरे पहाड हो यो।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ यहाँनिर चारैतिर आगो लागिरहेछ।
अहिले पुरै चारैतिर आगो लागिरहेछ।
अब यो सिक्ती भन्छ होइन, सिक्तीमा पनि आगो लागिरहेछ। अनि यतातिर यो हाम्रो यो
आग लागेन, डढेलो लागेको होला यो जङ्गलमा।
डढेलो यो यता केराबारी 5 देखि माथि यो 3 नम्बर यता यता सबै आगो लागेको कारणले चाहिँ यहाँनिर चाहिँ अब यो हुस्सु जस्तो देखिएको छ। तर यो
फगी जस्तो देखिएको छ, त्यही भएर क्लियर हुन सकेको छैन।
त्यो यो अहिले चाहिँ यहाँनिर क्लियर देख्न सकेको छैन होइन।
भोलि बिहान चाहिँ के होला यहाँनिर?
भोलि बिहान पनि यस्तै होला होइन। अब यस्तै नै अब बिहान भन्दा नि अब यहाँ चाहिँ अहिले सबै त्यो आगो लागेको कारणले गर्दाखेरि तुवालोहरू देखिएको छ होइन। अनि अब भोलि बिहान भन्दा पनि यो चाहिँ अब यो एकचोटि पानी नपरिन्जेलसम्म चाहिँ यस्तै होला जस्तो लाग्छ।
खुल्दैन।
उताको ध्यानमा देउता आउँदैनन् फेरि।
मायाले सम्झेरोले बम्फालो मागप्तले बम्फालो चुप्ट लाग्यो लङदिमानु फेन्सा लाग्यो लङदिमानु निबा चुइबा हिम्रो मालो इम्रो मालाले ना सपो मायाले प्रभु ग्रहले अब सुविधा पाएको छैन। त्यहाँदेखि अलिकता चाहिँ तल मुखा बोइ छ, अलिकता ग्रहले चाहिँ हान्डी गरेको छ।
मुख त अनि सुस्तेर छ नि, ताली खेल्ने चाहिँ।
तिमीलाई महाराजा महारानी तिमीलाई दान दक्षिणा सरायो प्रकारको आयु सही विशेषको आयु